लामाचोरको एरिया है। अहिले त पुरै नयाँ नयाँ भएछ है, काटकुट गरेर यस्तो छ। मजाले घुमेर हामी पोखराको लामाचोर हुँदै जाँदैछौँ। माछा फार्मतिर ट्रक फिसको फार्म। ल यस्तो भएछ यहाँ टक्क लामाचोरमा। अहिलेको हालसालमा यस्तो रहेछ है। ल पहिला र अहिलेमा फरक भएछ। यसरी घुमेर जाँदो रहेछ है खोला। लामाचोर लक्ष्मी सुनचाँडी दोकान। टक्क माथिबाट गयो भने चमेरो गुफा पुगिन्छ। चमेरो गुफा के के गुफा है। म चाहिँ बिचबाट हिँड्दैछु। साथीहरू हामी इको भिलेज जाँदै धानको खेतहरू यस्तो छ है, हेर्न सकिन्छ। ल धानबारी झुलेको हेर्नु त, धानबारी। टक्क हामी इको भिलेज जाँदै हो भाइ। रफ्तार स्कुटीमा जाँदैछ है। ल eco village Machhapuchhre eco resort. हामी चाहिँ इको भिलेज जाँदै हो। ल साथीहरू हामी इको भिलेज जान आएको होइन। अहिले यहाँ छ हाइवेमा। ल टक्क लगाएर यहाँ चाहिँ यस्तो तरिकाले मजाले
बुढी ठाडो
यही हो र सेती रिभर होइन होला, यो हो सेती।
त्यति हो।
यहाँ त अलि लास्टै सानो छ त नि,
तर्न पनि सक्छ।
कोर्लम खोला जस्तो देखिन्छ त यहाँको सेती रिभर त। ल भित्रभित्र जान्छ कि यहाँ भित्रभित्र जान्छ। ल त्यो पारीको चाहिँ साइड कुस्मा बजार होला है। कुस्मा यहाँ पारीबाट बागलुङ, बेनी होइन, मुस्ताङ सबै जाने त्यही एरिया होइन, त्यहीबाट जाने हो। ल फल पनि होइन, वाटरफल इको भिलेज। ल हेर्नु है, हामी यहाँ यहीँ जाँदै हो। ल माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 3 साथी खोलाको पुल। ल welcome to त्यो ठाउँमा जाँदै हामी। ल यस्तो मिठो मिठो बनाएको राइस पम्पहरू टन्नै छ। बाटो पनि राम्रै भयो। माछापुच्छ्रे गाउँपालिका रहेछ नि त यो त होइन। आएर ल इको भिलेज जाँदैछ। इको भिलेज भनेको त्यही त होला नि, भिलेजहरू। राइस पम्पहरू टन्नै। स्पिड हेर्नु है साथीहरू, स्पिड। स्टप कताभित्र उता भिलेज छिर्ने त्यही हो होइन। यता जाने अफरोड रहेछ, हिँड्नु त पर्दैन, त्यही जान्छ होइन। चलेर यता जाने अफरोड रहेछ, केही छैन। Eco village area formation office यसरी जाँदो रहेछ है। ल त्यहाँ रहेछ नि त, कुनामा रहेछ। ल त्यहाँबाट देखिसक्यो राइस पम्प, यही बाटो रहेछ है त। ल यस्तो कुनामा रहेछ है, त्यहीँ गएर देखाउँछ हामी। साथीहरू हामी चाहिँ इको भिलेज वाटर फलमा आइपुग्यो है। यस्तो रहेछ पम्पहरू, पुरै गाडीको गाडी छ। यस्तो निकाल्दैछ, ढुङ्गाहरू यस्तो निकाल्दैछ, मजाले गर्नु रहेछ त। यस्तो रहेछ नि त ठाउँहरू चाहिँ। घुम्नु त ल टक्क आइपुग्यो साथीहरू। हामी हामी घुम्नलाई आइपुग्यो ल टक्क। यहाँ सबै गाडीहरू, ट्याक्सीहरू, कारहरू लिएर आउँदो रहेछ ल टक्क लगाएर। यो हो इको भिलेज। कस्तो आयो ल। यता माथि छाँगाबाट झर्दो रहेछ पानी। ल हेर्नु त वाटरफल। वेदरले गर्दाखेरि यस्तो भयो क्या, पुरा पहाडको कुनामा रहेछ क्या है। बजार छ, घाम लागेको छ। यो कुनामा घाम लागेको छैन। ल जाउँ ल जाउँ ल। सुदीप ब्रो र म चाहिँ अब यहाँ भिजिट गर्न लागेको हो। ट्राभल आनन्द ट्रक फर्म आएपछि ट्रक फर्म मजाले घुम्न पाइयो। पुरै पुरै म्युजिक चाहिँ बज्दो रहेछ होइन, यस्तै छ है। आकाश त यसरी हेर्नु त यस्तो छ ठाउँहरू, अझै आउँदैछ है मान्छेहरू। ल हे सबैजना घुम्नलाई आएको छ है। ल भिलेजको पानी, पानी वाटरफल हेरौँ है, वाटरफल यस्तो तरिकाले वाटरफल। चल
क्यामेरा
वाटरफल भिडियो जाने साल चल नडेस ल मिठो छ है। ल बप्पले त जङ्गल छ
क्या
ल, सही रहेछ ल। क्याफेहरू यस्तो छ है यहाँ चाहिँ।
क्यामेरा उता
ल होइन छियो क्या ल, मापरले भिडियो जान्छ नि। ल ल पुरा यस्तो तरिकाले घुम्न सकिन्छ ल, मजाले यस्तो यस्तो छ क्याफे। कताबाट जाने हामी? उताबाट हो। ल है माछा खाने ठाउँ ल यो। बाबा यो कत्रा हो चन्द्रमाको मुन, मस्त छ। ल ल ल पानीको पुरा सिस्टम है। ल क्यामहरू चाहिँ यस्तो छ है मिठो। ल यसरी मजाले बसेर हेर्न मिल्छ। टक्क इको भिलेज क्याफे हो नि त नि। ल बस्ने ठाउँहरू पुरै फ्यामिली प्याक 11 जना हो क्या हो, टेबल नम्बर 11 रहेछ। ल बवाल बनाएर रहेछ नि त नि, पिङ खेल्नेहरू रहेछ यहाँ। ल लेडिज महिला टोयलेट सप्लाई ल क्याफेहरू छ है पुरै। ल वाटरफल इको भिलेज चाहिँ यहाँ माथि छ, आइसक्यो। ल जाम पनि यस्तो छ झर्नाहरू त, यस्तो तरिकाले ल्याएर रहेछ नि त फर्महरू त। यहाँ पुरो चल्दैछ है मस्तले। ल यहाँ सबैजनाले हेर्न सकिन्छ वाटरफल खतरा छ है। यतैबाट पनि हेर्न मिल्दो रहेछ। बाटो त यस्तो डेन्जरस रहेछ त नि। यो वाटरफल है, वाटरफल इको भिलेज यसरी हेर्न सकिन्छ। पानी वाटर यस्तो जम्प गरेछ है। के ल हेर्नु त ल इको भिलेज। ल ल है यहाँ चाहिँ कोडो छ। ल ल ट्रक फार्म यही हो। यहाँ माछाहरू छ है साथीहरू, माछा हिँडिरहेको छ है। ल कोडो पनि मजाले लगाएर रहेछ कोडो। ल यस्तो पाइपबाट बनाएर रहेछ नि त फार्म अनि माछा फार्म। ल ल माछाहरू हेरौँ है, फ्रेस फ्रेस माछाहरू छ यहाँ तल हेर्नु। सिबिएस टक्की छ यो। ल
इसके
एकछिन नाले एकछिन नाले छेउछेउतिरबाट हेर्न दिन्थेन। ल है ल माछा चाहिँ यस्तो तरिकाको छ। ल साथीहरू
हेर्न पाउँछ दिदी।
घुम्न पाउँछ। ल है ल कति धेरै गहिरै रहेछ नि शेरसिंह है, तलै रहेछ क्या यो। सब कुनातिर गएन नि, सबै हेर्नु पर्दैन। ल है ल यो ट्रक फिसको यहाँ माछा बनाएर राखेको छ। ल हेर्नु है, यो नेपालको ट्रक फिस फार्म हो, सबैले हेर्न सकिन्छ। ल आउनुहोस् है।
मजाले घुमिरहेको छ है त। ल हेर्नु, माछा मस्तले खेलिरहेको छ। किलोको कसरी छ अहिले बुझ्नु होला। ल हेरौँ है त। ल ट्रक फिस माछा हेर्न आएको हामी। यत्रो छ, एउटा दुईवटा तिनवटा चार पाँच छ सात आठ नौ दसवटा माथि गरेर टन्नै रहेछ, टन्नै रहेछ है त। Truck fish, ocean truck fish from Nepal, Pokhara waterfall eco village. ल हेर्नु कति धेरै घुमिरहेको छ, हेरौँ है, हेरौँ ल। पानीले गर्दाखेरि राम्रोसँग देखेको छैन रहेछ कि है, थोरै छैन त माछा त। ल हेर्नु त, ल हेर्नु है ल ट्रक फिसहरू अहिले फोन गर्छु। ल ल मजाले यस्तो तरिकाले।
कमले त ठिकै भयो।
ल हेर्नु त, यहाँ यताको ठुल्ठुलो साइड रहेछ, तल सानो सानो। ल मिठो रहेछ आमा, कस्तो धेरै ठुल्ठुलो रहेछ त शेरसिङ है। ल हेर्नु त, सबैजनाले हेर्नु है त, यो ट्रक फिस हो है, ओसेन ट्रक फिस फ्रेस खानाको लागि आउनु होला है। यस्तो तरिकाले चाहिँ फार्म छ है यहाँ, waterfall eco village truck farm. सबैजनाले मन पर्न सकिन्छ। ल हेर्नु कति ठुलो ठुलो छ, मजाले हेर्नु ल कस्तो लागिरहेछ ल माछा देख्नुभयो है मस्तले। यो चाहिँ हो truck fish from Pokhara eco village.
आला लाखाइ टमाटर
होला मैले
खोलामा यसो घुमाएर क्या।
अझ यसो चाहिँ मसिनो अघि एकरा आउँछ के अरे मसिनो पूर्वेलाई के नि होइन फोन जाएको छैन हेर्नु र राखेमा राखिदिउँ। हजुर,
तल सोध्नु पर्छ।
अनि यहाँबाट दमौली यत्तिकै लान सक्छ सक्दैन होला, तलै सोध्नुपर्छ है। जाऊँ त सेक्दो ल, तल गएर सोधेर। हजुर, ए ल ल ल ल साथीहरू, फर्महरू यहाँ सानो सानो रहेछ, तल ठुलो ठुलो छ। ए मसिनो भुराहरू टन्नै छ है यहाँ। ल सबैले हेर्न सकिन्छ है। ल truck fish, ocean truck fish यहाँ नेपालमा हाम्रो मजाले हाम्रो दाजुभाइहरूले मस्त बिजनेस गरेको छ। सानो सानो टन्नै छ, हेर्नु होला। तपाईँहरूलाई म देखाइदिन्छु।
यसो सानो सानो हालेको
सानो सानो भुराहरू यहाँ रहेछ, यहाँबाट तल जाँदो रहेछ अलिक ठुलो। ल मजाले हेर्न सकिन्छ है। ल हेर्नु, थोरै छैन भुराहरू, ए भुराहरू नै ठुलो हुने हो, तल ठुलो छ, यहाँ माथि सानो छ। ल तिनवटा स्टेप रहेछ है, एउटा दुईवटा तिनवटा, अझै तल ठुलो होला। ल ए वजन वजनकै छ यहाँ। एक लोड करेन्ट हालिदियो भने त सक्यो शेरबहादुर गरिहाल। यहाँ त 24 आवर होला नि है। ल हेर्नु, एक झ्याप जाल हाले पनि भ्यायो,
यो खोलामा भाग्ने कि मासु के हुन्छ र?
यसरी जाली नहाले त भएको थियो होला नि।
तर सेटिङमा त पर्दैन होला, यो खोलामा चाहिँ पर्छ।
ल यस्तो तरिकाले मजाले घुम्दैछ हाम्रो दुई भाइ।
सफा ल हे घुम्दैछ इको भिलेजतिर
ल इको भिलेजतिर घुमेको पुरा वाटर फर्म फिस, एउटा दुईवटा तिनवटा टक्कले घुम्दैछ। अहिले त कुनातिर यस्तो छ, यहाँ ग्राउन्ड पनि रहेछ होइन, पुरै यस्तो छ है साथीहरू, आउनु है घुम्नलाई। मस्तले फ्रेस फ्रेस फिस, त्यो पनि truck fish, eco village, waterfall eco village. Waterfall त माथि जङ्गलमा रहेछ, यसरी देखाउन अलिक गाह्रो छ, जुम हान्नुपर्छ। ठिकै छ। ल यहाँ भर्खर चाहिँ डोजरले बनाउँदै रहेछ ठाउँहरू।
बनाउँदै थियो।
ल वाटर फर्म यहाँ छ है, यस्तो तरिकाले माछा पालेछ, माथिबाट झरेछ माछा।
किन नै 1800 900 पर्छ आधा किलो,
ल है साथीहरू, मजाले आधी किलो कि 900, ठिकै छ। ल आधी किलोमा कुरी पिसराले।
आधा किलो है।
यस्तो जङ्गल छ है साथीहरू, यस्तो इको भिलेजमा, यस्तो जङ्गलको कुनामा कसैले नपत्याएको ठाउँमा यस्तो बिजनेस चलिरहेछ। पुरा कटेजदेखि लिएर माथि यस्तो झर्ना रहेछ, वाटरफल। अहिले चाहिँ सानो रहेछ, सो अहिले यहाँ खोलातिर चाहिँ यत्तिकै छ है त। ल सबैजना आएर हेर्न सक्नुहुन्छ। ल सबै इन्जोय गर्नको लागि यस्तो जङ्गलहरू छ। ल ल साथीहरू, हामी अब फर्क्यौँ है। कल्चर इको भिलेजले जाउँ। मजाले यस्तो छ ठाउँहरू घुम्न पाइयो। माछा चाहिँ यहाँ माथि काँचो पाएन, हामी तल फ्राई गर्नु पऱ्यो। माछालाई फ्राई चाहिँ पाउँदो रहेछ। फ्राईको लागि चाहिँ किलोको 1800 रहेछ भने काँचो पाएन, तल पाउँछ। हामी तल एकचोटि बुझ्छु है त। ल
त्यहाँ बुझेर लिएर जानु।
सबैजनाले घुमेर यसरी जानु होला। टक्क लगाएर हामी बुझ्छौँ अब के कस्तो हुन्छ होइन, यसो लिएर जाऊँ भनेर हो। यस्तो मिठो छ ठाउँहरू, पानी मजाले बगिरहेको छ, माथि रहेछ माछा। मस्तले ल घुमेँ ल, यस्तै हो ल सबैजना।
साह्रो भरे मर
आज चाहिँ अलिअलि रहेछ मान्छे, त्यस्तो प्याक छैन है, जस हल्का हल्का छ, सबैजनाले हेर्न सकिन्छ। यो कुनामा रहेछ, यता तलतिर हेऱ्यो भने यस्तै रहेछ। यहाँ पार्किङ त पार्किङै रहेछ होइन। ल यता पनि ल पुरै पार्किङ रहेछ, पार्किङ एरिया चाहिँ टन्नै रहेछ, तर त्यति साह्रो भिड छैन। ल मजाले यस्तो तरिकाले ल यस्तो जङ्गलमा रहेछ है। ल हामी चाहिँ अब बिस्तारै फर्केको, माछा किन्न तल पाउँछ पाउँदैन भन्ने कुरा हो। ल मस्तले यस्तो कुनामा रहेछ है त। ल यो ठाउँ भनेको चाहिँ मान्नुपर्छ, कसैले नपत्याएको ठाउँमा यस्तो बिजनेस गर्दै। ल thank you so much everybody, आउनु होला। यो पोखराको eco village, waterfall eco village हो। सबैलाई स्वागतम छ, welcome छ पोखरा ट्रक माछा फिस। ल फर्केको साथीहरू हामी अब ल टक्क लिएर आऊ स्कुटी, अब फर्केकै साथीहरू। ल यहाँबाट फर्केको माछा चाहिँ तल खोज्नु पर्ने भयो पुरा। दुई भाइ मस्तले फर्किरहेको छ। यहाँ अफरोड छ, जम्पिङ the road, केही छैन। सर आयो घुमियो दुई भाइ। अब सुदीप ब्रोले घुमायो मलाई, म फर्स्टचोटि आएको, सुदीप भाइ सेकेन्ड टाइम। सो थाहा हुनुपर्छ बाटोहरू, कुनै दिन फेरि साथीभाइ आयो भने त सर हान्न पाइयो होइन। ल ठिक छ सबैजनालाई, मजाले फर्किँदैछ। अब पुरै फोहोर भइसक्यो नि, खतरा घर रहेछ त यहाँ। कुनामा गयो नि त सबै, कुनामा गयो, कुनामा केही हुँदैन नि।
काम छ
काठमाडौँ पुग्छ।
आउँछु भाइ, म अहिले एकछिनमा आउँछु।
आमामामा झऱ्यो ल झऱ्यो, मार्दै फोटो फोटो।
केही पुगेन भने उता मैले भाइलाई भनेको छु है, तलासी भने है।
ल कति कति पुग्यो हाम्रोबाट भयो शेरसिंह? 2.5 भने होइन, 2.5 आधी किलो छुट्टै गरिदेऊ, 2 किलो चाहिँ एकै ठाउँमा हालिदियो ल।
2.5
माथि त किन्न नपाउँदो रहेछ नि त नि, माथि नपुगेर तिनीहरूको जाने। अनि यो चाहिँ के हामीले काटकुट गरिदिन्छ होला नि भाइ, काट्दियो है, भएर ठिक्कै बाउलसम्म पुर्याएर बच्चाहरूलाई चाखौँ भनेर हड्डी कम हुन्छ नि यसको होइन। ल बच्चाहरूलाई खाना मिल्छ भनेर हो के अरे। मिठो रहेछ नि त बाटोमा पुलबाटै हामी दामी ल दामी है साथीहरू, हामी फर्किँदै फर्केको यसो turning by turning eco village जानेको हाइवे यही हो। यो फर्किँदै गरेको अवस्था अहिले बगरमै, बगर नदीको यसरी फर्किरहेछ। वडा कार्यालय रहेछ।
3.5 कमल।
अब 3:30 ठ्याक्कै जान। मजाले बजारको भिड यस्तै छ साथीहरू।
प्याक हुन्छ कि त फेरि। यस्तो प्याक छ यता हेर्दै नयाँ बजारतिर यस्तो प्याक छ। बाइकहरू त आमामामा। सरकारी कार्यालय बढी भएर होला क्या है, बाइकको भिड टन्नै अफिस गर्दै बाइकको लाइनै छैन।
अफिस बजारमा
मजाले हेर्न सकिन्छ बाइकको लाइन छ यता।
त्यस्तो होइन तर केटीहरू मिल्नु लामो त हामी त्यो स्वरहरूमा मिल्नु लामो त मलाई फेरि।
साथीहरू यहाँ चाहिँ पुरै रास्ताको चाहिँ झलक छ, इन्टरनेसनल फ्ल्याग सबैले हेर्न सकिन्छ यहाँ हेरेर। International flag, international flag. अब हामी महेन्द्रपुर काटेर जाँदैछु। अघि जस्तो अब 60 80 हानेको भए त हामी माथि पुगिहाल्थेँ, यता हाल्न नपाएर हो क्या। ल ओ साथीभाइहरू, हाम्रो महेन्द्रपुरतिर हिँड्दैछु है। ल टक्क लगाएर यस्तो तरिकाले अब हामी जाँदैछौँ।